सिरुटारको 4 बाटोबाट म चाहिँ ओह्रालो लाग्दैछु मित्रहरू। भक्तपुरतिरको भ्यू देख्न सक्नुहुन्छ। अनि बालकोट हुँदै म चाहिँ उता सिन्धुलीतिर जाँदै हो। त्यही भएर यहाँ भक्तपुरतिरको गाउँ कस्तो रमाइलो गाउँ रहेको छ यहाँनिर। जे होस् राम्रो बाटो रहेछ, एकदम गाउँघर सफा, कोलाहल के अरे मुक्त गाउँ, कस्तो राम्रो गाउँहरू रहेछ हाम्रो गाउँघरतिर जस्तो। सहरै हुन त अब काठमाडौँको भक्तपुर भनेको सहरै हो, तैपनि यहाँ धेरै ठुलो सहर नभए एकदम राम्रो रहेछ। म चाहिँ अब हाइवेतिर निस्किँदैछु। यहाँबाट लगभग 4-5 किलोमिटर, 7-8 किलोमिटर होला भक्तपुरको मेन हाइवे। अनि अब भागे वेदर चाहिँ कस्तो छ यो भ्लगमा चाहिँ अब तपाईँहरूलाई देख्न सक्नुहुनेछ। अब आजको राइड चाहिँ म भक्तपुरको सिरुटारबाट सिन्धुलीसम्मको हो, सिन्धुलीतिर जाँदैछु। भिडियो हाइवेको बारेमा सानो सानो सर्ट सर्ट भिडियोहरू ल्याउने छु। मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि हेलो सर, यता हाइवेतिर निस्किने बाटो कताबाट? यहाँबाट हो? ए हस्। अब अलि नयाँ भएकोले यहाँ बाटो, यहाँ चाहिँ अब चित्रपुर सूर्यविनायक भन्ने ठाउँ रहेछ।
In 200 meters, turn right.
यहाँबाट फेरि भित्रपट्टि यता गुगल म्यापले पनि बताउँदैछ यहाँ कता कता जाने भनेर।
Turn right.
Turn right turn right भन्दैछ गुगल म्यापले, तर अब म चाहिँ सिधै जाँदैछु,
In 150 meters, turn right onto Themi Birua Road.
सर्टकटतिरबाट जानु पर्ला।
Turn right onto Themi Birua Road.
Turn right भन्छ, यहाँबाट बाटो बन्द भन्नु, यता सिधै जाने हो।
In 300 meters, turn right.
मेरो युट्युब च्यानल जन्मभूमि भ्लग्स हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिसक्नु भएको भए चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यहाँ अगाडिपट्टि बाटोमा एकदम उयो भएको रहेछ, अब हेर्न सक्नुहुन्छ भ्यू बवाल रहेको छ यहाँबाट।
Turn right.
यस्तो राम्रो भ्यू देखिएको छ सहरको। ठाउँ ठाउँमा ढलको कारणले, ढल खराब भएको कारणले बाटोमा अलिअलि अवरोध रहेछ।
In 150 meters, turn right.
त्यस्तो केही पनि छैन यहाँ त अरू।
Turn right.
म चाहिँ यहाँ हर्ष चोकमा आइपुगेँ, भक्तपुरको हर्ष चोकमा।
In 400 meters, turn left.
Suryavinayak नगरपालिकाको खै यो के पर्छ, कति नम्बर वडा पर्छ, यहाँनिर आइपुगेँ। अब यहाँबाट अगाडिबाट दाहिने मोड्नु पर्ने रहेछ, त्यति नहिँडेको बाटो, त्यही भएर गुगल म्यापको सहाराले। केपी ओलीजीको घर पनि यतै कतै भन्ने सुनेको थिएँ, त्यो थाहा भएन ठ्याक्कै। पानी ट्याङ्की त्यहाँनिर छ बालकोटको।
Turn left, then turn left.
म चाहिँ टर्न राइटै जान्छु म यहाँ देब्रे बिचबाट भन्दा भनिरहेको छ गुगलले, म चाहिँ अब देब्रे दाहिनेबाट जान्छु।
Turn right, then make a U-turn.
होला कि भनेर।
In 500 meters, turn right.
हुन्छ हुन्छ, 500 मिटरबाट टर्न राइट गर्ने हो। गुगलले समाउँछ मलाई 500 मिटरबाट टर्न राइट भन्छ। हाइवे निस्किन लाग्यो अब। त्यो चाहिँ छिमी
Turn right.
मध्यपुर छिमी हस्पिटल नजिकै आइपुगेँ म। यहाँबाट चाहिँ टर्न राइट गर्नुपर्छ र टर्न राइट लिनुपर्छ। त्यसको लागि अलिकति परैबाट लिनु पऱ्यो, तर भाटभटेनीबाट हाइवे उताबाट छ, म चाहिँ शाखा चोकबाट जाँदैछु।
Head west, then turn left. In 200 meters, turn left toward Araniko Highway, NH0. Take the next left toward Araniko Highway, NH03, then turn right onto Araniko Highway.
ल फाइनली अब चाहिँ म हाइवेमा आइपुगेँ साथीहरू। यहाँबाट राइट टर्न गरेर चाहिँ म हाइवेमा पसिसकेको छु।
Continue on Araniko Highway for 4 kilometers.
अगाडि फाइनली अब हाइवेमा आइपुग्यो। अब यहाँ चाहिँ 50भन्दा माथि चाहिँ स्पिड चाहिँ कुदाउनु हुँदैन साथीहरू। यसो हेरेर अब यहाँ 50भन्दा माथि गएको भेट्यो भनेदेखि ट्राफिकहरू चट्ट अब ट्राफिक सरहरू चाहिँ लुकेर बसिरहनु हुन्छ यतातिर। त्यही भएर 45 50 45 50को स्पिडमा जानुपर्ने हुन्छ। बिस्तारै जाउँ। म चाहिँ राधे राधेको ठ्याक्कै उमा आइपुगेँ चोकमा। अगाडि ठुलो बिल्डिङ र अन्य तरपट्टि देखिरहनु भएको छ भाटभटेनी सुपर मार्केट। चिरुटारबाट यहाँ आइपुग्दा चाहिँ लगभग 9 मिनट लाग्यो मलाई। अनि अब म अगाडिपट्टि सल्लाहघारीसम्मको भिडियो बनाउँ भनेर हो। सल्लाहघारी अब अझ अलिकति अगाडि हो। आँखामा धुलो परेर चाहिँ त्यत्तिकै सबै चस्मा लाउन बिर्सिरहेको छु, चस्मै दिदीको रुममा छोडेर हिँडेँ,
500 meters, continue straight onto Araniko Highway, Kathmandu Highway.
त्यत्तिकै धुलो खाँदै हिँड्ने हो। धुलो पनि बवाल धुलो छ यहाँबाट त। सूर्यबाट उता जबसम्म धुलो पुग्दैन तबसम्म त बाटो बनाएको कारणले एकदमै धुलो छ। माइक्रोफोनमा आवाज चाहिँ त्यति राम्रो नसुन्नु होला साथीहरूले। अब माइकमा मैले एक्सटर्नल माइक लगाएको छैन, फोनकै माइकबाट रेकर्ड गरिरहेको छु। त्यही भएर अब भिडियोमा
For 1 kilometer.
सल्लाहरी चोकमा आइपुगेँ म चाहिँ। जस्ट अगाडिपट्टि गएर भिडियो चाहिँ यहाँसम्मको लागि एन्ड गर्दैछु। अनि भिडियोमा को को हुनुहुन्छ नयाँ युट्युब च्यानलमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ जन्मभूमि भ्लग्सलाई सपोर्ट गरेर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। ल ठ्याक्कै यहाँ आउनु पनि रेड लाइट पनि बजेको साथीहरू। आजको भिडियो यहीँसम्मको लागि हुनेछ। हस् त नमस्ते, बाई बाई, टेक केयर।